लौ, अचानक पानी पो आयो त हौ है। कस्तो अचानक पानी आएको हौ अन्त अम्बो। हुन्छ त्यतिले?
पर्यो। अँ, यति पुग्छ, यति पर्यो।
त्यो बोसो त ठुल्ठुलो लगाऊ है।
अँ, हुन्छ। कस्तो यो छाला चाम्रो रहेछ हौ, काट्नु पनि कठिन। अब मासु पकाउँछु ल।
ल, पकाऊ। ज्यादा हुन्छ, बोसो छ पुरा। एकपट्टि भात पनि बसाइहाल न अब।
हुन्छ, बसाउँछु म। पानी रेडी छ।
तातो होला।
तातो रहेछ। भात पनि बसाइहाल्छु। खलखल उम्लेछ नि हौ।
आज धुवाँ के साह्रो घुम्छ है?
त्यही त, हावा बाहिर चलिरहेको छ नि त। आज चाहिँ धनियाँको अचार बनाउनु पर्यो। टमाटर चाहिँ ग्यासमै पकाइदिनुहोस् है अचारको लागि।
ल।
यस्तो हुँदैछ। मसला लगाउँछु ल।
भयो बेला।
भयो यी मसला लगाएर फेरि फ्राई गर्नुपर्छ नि त।
लगाउनु त। ल
एकछिन फ्राई गरेर चाहिँ टमाटर लगाउनुपर्छ है ल।
ल।
एकछिन मसला मजाले फ्राई होस् न। यसको छोड्नु अब अचार पिस्छु, टमाटर र धनियाँको अचार पिस्नु पऱ्यो। बेसी पिस्दिनँ, दुईवटा पिस्नु पऱ्यो।
ल बुढी टमाटर।
हुन्छ।
वाउ, कस्तो दामी देख्यो धनियाँको अचार। के छ विचार?
भात पनि पाक्यो होला, चलाउनु पऱ्यो। चलाउँ अन्त निकाल्छु। पाकेछ, निकालिदिनु पऱ्यो। पाक्यो पाक्यो भात पाक्यो। यसलाई अब पाकिसक्यो मसलाहरू सबै। पानी लगाएर सिटी लगाउनुपर्छ है। ग्रेभी फेरि बनाउनुपर्छ।
ए, अब ग्रेभी हालेर सिटी लगाउने।
हजुर, ग्रेभी लगाएर मसला नपाकिसक्यो।
एकदमै yummy, looking so delicious, juicy. रोगन निस्केको र रोगन।
गरम पानी, गरम पानी यति लाउँदा हुन्छ।
हुन्छ। त्यति पनि ठिक्कै हुन्छ।
यति लाउँदा चाहिँ
चलाएर चाहिँ टक्कै सिटी लगाऊ त मोमो। एकदमै दामी डिलिसियस देख्यो।
मसला मजाले पाकेको छ। अब चाहिँ सिटी लाउनु पर्यो यसलाई मजाले सिटी। आज पापड यस्तो खालको काटेको छु ल, मसिनो खालको।
ल दामी हुन्छ त्यसरी नै।
हजुर, पापड फ्राई गर्छु अब।
गुड आइडिया.
अब खानापिना सबै पाक्यो।
वाउ,
मजाले पाकेछ।
सानो कराईमा खनाउँ ल, कुकरमा कस्तो भए देख्दैन रहेछ कि।
हुन्छ। हजुर।
हाम्रो अडियन्सहरूलाई पनि देखाउनु पऱ्यो नि त कराईमा यसो।
हजुर, हुन्छ, खनाउँ न। खाना खाउँ ल अब।
हुन्छ, पस्कन।
प्रभु, धन्यवाद छ तपाईँलाई। एकदमै मिठो बास्ना आयो आज। खाउँ ल।
हुन्छ। नुनहरू सबै लागेछ है।
कस्तो दामी पाकेछ। कस्तो टेस्टी भएछ।
धनियाँको अचार पनि मिठो भएछ।
हातले नै टक टक छुट्टिने खालको क्या।
हजुर।
मजाले पाकेछ पनि हो।
भुटेर पाकिसकेर चाहिँ सिटी लगाएको। मलाई पिरोले गर्दा बोल्नु पनि सकेको छुइनँ।
अनि देखाउन न।
प्याज पनि पिरो हुन्छ नि त, त्यसले गर्दा त नसकेको।
माथिबाट पानी चुको।
अम्लिसोको पानी होला है।
आजको खाना चाहिँ साँच्चै नै एकदमै मिठो भएको थियो बुढी ल।
हुन्छ।
परमेश्वर पिता, तपाईँलाई धन्यवाद, हामीलाई मिठो भोजन जुटाउनु भएको निम्ति। अनि तिम्रो लागि हेर थम्स अप।
Thank you.